नेपालमा सिभिल इन्जिनियरको लागि चाहिँ सरकारी सेवामा प्रवेश गर्नका लागि एउटा प्रिरिक्विसाइट, पहिला हामीले चाहिँ एउटा पब्लिक सर्भिस एक्जामिनेसन अथवा पब्लिक सर्भिस कमिसनले एक्जामिनेसन चाहिँ दिन पर्यो। अनि त्यसपछि बल्ल चाहिँ हामी यसमा पास भयो, पास भएर इन्टरभ्यू भयो भने चाहिँ हामी एलिजिबल हुन्छ यो जागिर खानलाई। मेरो नाम चाहिँ आयुष सेढाई हो। मैले ब्याचलर इन सिभिल इन्जिनियरिङ गरेँ पुल्चोक क्याम्पसबाट 2073 to 77 होइन। अब यो झनै झनै कोभिडको कारणले गर्दाखेरि 78 भएको थियो निस्किने बेलामा। हाल मैले अहिले जियोटेक्निकल इन्जिनियरिङमा मास्टर्स गर्दैछु पुल्चोक क्याम्पसमै 2079देखि अहिलेसम्म प्रेजेन्टमा मास्टर्स सकिसकेको छैन। र अहिले म चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभागमा एज एन इन्जिनियरको रूपमा कार्यरत छु। ओके, अब मैले चेन्ज गरेँ है। अब यो कस्तो छ भन्दाखेरि चाहिँ बेसिकली अब सिधै यो तपाईँको लोकसेवामा यस्तो छ त्यस्तो छ भनेर जानुभन्दा पनि मैले तपाईँलाई चाहिँ थोरै कसरी राखेको छु भन्दा फ्रेसली पास आउट सिभिल इन्जिनियरले होइन नेपालकोमा चाहिँ के के गर्न मिल्छ अथवा कस्तो ट्रेन्ड देखिएको छ भन्ने कुराहरू चाहिँ मैले थोरै राखेँ। किन यो चाहिँ अब ठ्याक्कै लोकसेवा नभए पनि अलिकति मोटिभेसन टाइपको अथवा अलिकति चाहिँ फरक प्यारामिटरले एकचोटि यसो सुनाइदिनुहोस् न भन्ने हिसाबले मैले रिक्वेस्ट गर्नुभएको थियो। त्यसै अनुरूप अहिले ट्रेन्ड चाहिँ हाम्रो होइन सिभिल इन्जिनियरको बेसिकली म्याक्सिमम् विदेशी नै खालको ट्रेन्ड देखिएको छ। केही फ्र्याक्सन चाहिँ विदेश गएर हायर स्टडिज गर्ने अथवा विदेश गएर चाहिँ भनौँ न अरू फरक फरक कन्ट्रीमा गएर यो हाम्रो प्रोफेसनलाई नै क्यारी ओभर गर्ने खालको काममा लाग्नु भएको छ सर्टेन फ्र्याक्सन। केही साथीहरू कन्सल्टिङ सर्भिसमा जानु भएको छ। कन्सल्टिङ सर्भिसमा चाहिँ काम गर्ने, डिजाइनको कामहरू गर्ने, सर्वेको कामहरू गर्ने, होइन एस्टिमेट तयार पार्ने कामहरू गर्नेमा जानुभएको छ। अब केही साथीहरू गभर्मेन्ट जबमा जो तपाईँहरू पनि एज अ एसपिरेन्ट भएर यहाँ आउनु भएको छ, म आफै पनि गभर्मेन्टमा छु होइन। र केही साथीहरू चाहिँ अब अलिकति अब केही समयलाई ब्याचलर पास गरेको केही समयलाई काम नगरौँ, एकाडेमिक्समा पढ्ने कुराहरू अब मास्टर्स नेपालमै गर्ने होला अथवा कहीँ गर्ने होला अथवा चाहिँ पढाउनेतिर त्यतातिर पनि होइन पढाउनेतिर पनि लाग्नु भएको छ। र केही फ्रेक्सन अफ साथीहरू चाहिँ अब कन्ट्र्याक्टरको तर्फबाट साइटमा साइट इन्जिनियरको रूपमा काम गर्ने क्षेत्रमा लाग्नु भएको छ। अब यो आफूले कुन पर्टिकुलर कुन फिल्ड चुज गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै कुराहरू डिपेन्ड गर्छ कि। जस्तो चाहिँ यो सबैजना भएभरको सबै पासआउट मान्छेले सरकारी जागिरै खानको लागि आउँछन् भन्ने पनि छैन, भएभरको सबैजना मान्छे विदेशिन्छन् नै भन्ने पनि छैन। अब विदेशिनु ठिक छ भन्दैमा सबैजना विदेशिने अवस्था नआउन पनि सक्छ, सबैलाई साथ नदिन पनि सक्छ, अथवा सबैको सोच त्यस्तो नहुन पनि सक्छ। त्यही भएर अब हामी आफै चाहिँ यो अलिकति मैले देखेको यो स्कोपहरूमा चाहिँ डिभाइड हुन्छौँ क्या। अब कोही चाहिँ एब्रोड जानु होला, कोही चाहिँ कन्सल्टिङमा आउनु होला, कोही चाहिँ गभर्मेन्टमा आउनु होला होइन, कोही चाहिँ एकाडेमिसियन बनेर भोलिको दिनमा चाहिँ लेक्चरर प्रोफेसर बन्ने लाइनमा जान सक्नुहुन्छ, अथवा कोही चाहिँ नि भनौँ न कन्स्ट्रक्सन साइटमा अथवा साइट इन्जिनियर चाहिँ त्यस्तो क्षेत्रमा जान सक्नुहुन्छ। अब यो कुन आफूलाई कुन क्षेत्रमा जाने त भन्ने कुरा अब कसैलाई त कन्फ्युजन हुनसक्छ नि त। त्यस्तो लाग्छ भने चाहिँ मलाई अब के लाग्छ मेरो अनुभवको आधारमा केही प्यारामिटर्सहरू जस्तो तपाईँले के सोचिरहनु भएको छ भन्ने कुरामा पहिलो कुरा डिपेन्ड गर्छ कि तपाईँ कुन क्षेत्रमा जाने भन्ने कुरा। दोस्रो कुरा तपाईँको आफ्नो क्यारेक्टर कस्तो छ भन्ने कुराहरूले पनि चाहिँ अलिकति बढी डिटरमाइन गर्छ। अब तपाईँलाई चाहिँ एकदम विदेश मनपर्छ होइन, जसरी पनि जिन्दगीमा विदेशै गएर पढ्ने हो, विदेशै जान्छु भन्ने छ भने सायद तपाईँ त्यो चुज गर्नुहुन्छ होला, अथवा ढिलो चाँडो तपाईँ त्यो सेक्टरमा जानुहुन्छ होला। अर्को अब चाहिँ अनुभवको कुरा गर्ने हो भने अब तपाईँले पास्टमा होइन कहीँ न कहीँ अहिले अथवा कोही सरकारी क्षेत्रमा सब इन्जिनियरको रूपमा काम गर्नुभयो होला, अथवा कोही स्थानीय तहमा होला, कोही प्रदेशको कार्यालयमा होला। अब त्यहाँ बस्दाखेरि आफूलाई चाहिँ होइन इन्जिनियर बन्नुपर्ने रहेछ, इन्जिनियरिङ पढिसकेको छु, यो कहाँ यसो गरेर बस्ने, म त इन्जिनियरै बन्छु, एक्जाम दिन्छु भन्ने हुनसक्छ। अथवा कसैलाई चाहिँ अब यो सबै सोचेको छैन, यतिकै जे छ चल्दै जाउँ, केही न केही हुन्छ भन्ने हिसाबले एक क्षेत्रमा लाग्न पनि सक्नुहुन्छ। अब यही गर्नुपर्छ भन्ने चाहिँ छैन। म गभर्मेन्टमा भएको हिसाबले तपाईँ गभर्मेन्टमै आउनुपर्छ, अथवा कोही चाहिँ विदेश गएको छ भने तपाईँ विदेशै जानुपर्छ, अथवा कोही कन्सल्टिङ गरिरहेछ भने तपाईँ कन्सल्टिङ क्षेत्रमै आउनुपर्छ, त्यस्तो पनि होइन, होइन। त्यो भएको हिसाबले अब के गर्ने त भन्दाखेरि अब तपाईँ कुनै पर्टिकुलर कुन फिल्डमा जाने भन्ने चुज गर्नु भएको छैन भने अब केही टाइम लिनुहोस् होइन। अब मैले त्यहाँ रेट्रोस्पेक्ट भनेको छु। रेट्रोस्पेक्ट भने तपाईँले चाहिँ अब आफूले आफूलाई अलिकति इभ्यालुएट गर्नु पऱ्यो, कुन क्षेत्रमा जाने, कसरी जाने भन्ने कुरा।
गभर्मेन्टमा जान खोजिरहनु भएको छ भने गभर्मेन्टमा भएको मान्छेहरूसँग चाहिँ नि भनौँ न उनीहरूसँग भेट्ने, बुझ्ने, अब एक्जामै दिन आँट्नु भएको छ भने कसरी तयारी गर्नुभएको थियो, कसरी तयारी गर्ने, मैले कसरी लाग्ने भन्ने कुराहरूमा चाहिँ तपाईँले काम गर्ने, त्यसपछि कुनै एउटा पर्टिकुलर फिल्ड चाहिँ डिसाइड गर्ने भन्ने कुरा रह्यो है। अब मैले तपाईँलाई चाहिँ अलिकति चाहिँ थोरै अब चाहिँ अहिले बेसिकली देखिएको ट्रेन्ड भनेको चाहिँ अब नेपालमा बस्ने कि विदेश जाने भन्ने कुरामा धेरैजना फ्रेक्सन डिभाइड भएको छ। अब यसमा आफ्नो प्रोज एन्ड कोन्स छ क्या, के गर्ने भन्ने कुरा। त्यो भएको हिसाबले अब हामी नेपालमा बस्ने हो भने चाहिँ अब हामीसँग देखिएको चाहिँ भनेको एउटा कन्सल्टिङ क्षेत्र छ, अर्को चाहिँ गभर्मेन्ट जब छ होइन, अथवा क्लाइन्टको रूपमा काम गर्न सक्नुभयो गभर्मेन्टमा बसेर। अर्को भनेको चाहिँ अब साइट हामीसँग भएका चाहिँ कन्ट्र्याक्टरको तर्फबाट साइटमा बसेर काम गर्न सक्नुहुने भयो। अब यो नेपालको प्राइभेट सेक्टरहरू, स्पेसली यो कन्स्ट्रक्सन लाइनको प्राइभेट सेक्टरहरू चाहिँ बेसिकली त्यति स्ट्रङ नभएको कारणले अथवा आफू स्ट्रङ हुँदा हुँदै पनि चाहिँ हामी जस्तो टेक्निकल रिसोर्स, टेक्निकल मेन पावरलाई चाहिँ त्यति राम्रो फेसिलिटेसन नभएको हिसाबले इन टर्म्स अफ स्यालेरी हुनसक्छ अथवा इन टर्म्स अफ चाहिँ फेसिलिटी हुनसक्छ होइन, अथवा चाहिँ इन टर्म्स अफ तपाईँ हामीले पाउनुपर्ने चाहिँ एक किसिमको हुन्छ नि बेसिक सेवा सुविधाहरू हुनसक्छ। त्यसमा अलिकति हाम्रो प्राइभेट सेक्टरहरू चाहिँ के भन्ने अब स्ट्रङ छैन भन्दाखेरि पनि अब देशको यत्रो पुँजीगत बजेट को होइन चलाउने नै उनीहरू छन्, भनेको खर्च गर्ने नै उनीहरू छन्। सो फाइनेन्सियली उनीहरू स्ट्रङ छन्, तर पनि टेक्निकल ह्युमन रिसोर्सेस चाहिँ त्यति धेरै स्ट्रङ देखिएको छैन फाइनेन्सियली पनि होइन। त्यो भएको भएर अब धेरैजना नेपालमा बसेको साथीहरूलाई चाहिँ होइन सरकारी जागिरै पो गर्नुपर्छ कि क्या हो होइन, एक किसिमको चाहिँ अलिकति कम्फर्टेबल लाइफ हुन्छ कि, सेक्योर्ड जागिर हो कि भन्ने किसिमको थटहरू पनि हुन्छ। अब अल्दो त्यो चाहिँ पर्सपेक्टिभमा डिपेन्ड गर्यो, अब कुन ठिक हो कुन बेठिक हो, यही कुरा ध्रुव सत्य हो कि नै भन्ने कुरा चाहिँ रहेन। त्यही पनि एउटा हामी आफै पनि यो क्षेत्रमा छिर्नुभन्दा पहिला त्यस्तो सोचिन्थ्यो होइन, यतै पो जानुपर्छ कि क्या हो भन्ने हिसाबले गर्दा गर्दै अब यतै लाग्यो, यतै तयारी गरियो, एक्जाम दियो, नाम पनि निस्कियो। त्यो भएको भएर अब यो तपाईँले के फिल गरिरहनु भएको छ अहिले, तपाईँले के फिल गरेर यो क्षेत्रमा आउनुभयो होइन, अथवा तपाईँ त एक्जाम दिन्छु भनेर आउनु भएको छ नि त, त्यो भएको हिसाबले चाहिँ आएर कसैले गफ सुनाएर अथवा कसैले कर गरेर आउनु भएको हो कि, अथवा मैले भन्ने यस्तै कुनै एउटा रिजन भेटेर आउनु भएको हो कि होइन, यी कुराहरू चाहिँ तपाईँलाई चाहिँ फरक पार्ने भयो भनौँ न। त्यो भएको हिसाबले अब गभर्मेन्ट जब एज एन इन्जिनियरको कुरा गरौँ होइन। अब हामीले चाहिँ हामी सबै इन्जिनियरिङकै एक्जाम दिन खोज्या हो, इन्जिनियर बन्ने नै एक्जाम दिन खोज्या हो भनेपछि हामीसँग स्कोप के के छ भन्ने कुरा गरौँ। अब नेपालको तपाईँलाई थाहा छँदैछ, नेपालको संविधानले नेपालमा चाहिँ यो हाम्रो स्ट्रक्चरलाई तीन भागमा डिभाइड गरेको छ। एउटा चाहिँ सङ्घीय सरकार होइन, त्यसपछि अर्को प्रदेश सरकार र अर्को भनेको चाहिँ स्थानीय तह अथवा स्थानीय सरकार, त्यहाँ चाहिँ डिभाइड गरिएको छ। त्यो भएको हिसाबले अब यो सङ्घको तर्फबाट हामीले काम गर्ने ठाउँहरू के के हुनसक्छ भन्दाखेरि चाहिँ अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट त्यो मन्त्रालयसँग जोडिएको विभागहरू होइन, अनि त्यो विभागसँग जोडिएका अफिसेसहरूमा इन्जिनियरको भूमिका हुन्छ, सिभिल इन्जिनियरको भूमिका हुन्छ। त्यसै गरी ऊर्जा जल सिँचाइ मन्त्रालयसँग जोडिएका तपाईँको चाहिँ सिँचाइ विभाग भयो अथवा उता जल तथा मौसम विभाग भयो, अब अथवा उता तपाईँको हाइड्रो पावर सेक्टर भयो, त्यो सेक्टरमा पनि इन्जिनियरले बसेर काम गर्ने भए। खानेपानी मन्त्रालय अन्तर्गत पनि चाहिँ तपाईँको खानेपानी विभाग अथवा खानेपानी तथा ढल व्यवस्थापन विभाग होइन, त्यहाँसँग जोडिएका अफिसेसहरूमा बसेर हाम्रो इनपुट हुने भयो। त्यसै गरी यो सहरी विकास मन्त्रालय छ, सहरी विकास मन्त्रालयमा पनि तपाईँको चाहिँ त्यो डियुडिबिसी होइन, तपाईँको चाहिँ त्यो अफिसहरू छ, त्यहाँ पनि अफिस छ, त्यहाँ पनि चाहिँ इन्जिनियरको रूपमा हामीले काम गर्न सकियो। त्यसै गरी चाहिँ मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टमा पनि सिभिल इन्जिनियरको चाहिँ त्यहाँ दरबन्दी कोटाहरू हुन्छ, त्यसमा पनि चाहिँ खुल्यो भने त्यहाँ पनि हाम्रो इनपुट हुन सक्ने भयो। यो चाहिँ मैले सङ्घ अन्तर्गत हामीले काम गर्ने केही मन्त्रालयहरूको नाम दिएँ होइन, अब काहीँ केही अरू पनि हुनसक्छ, मैले अहिले यति राखेँ यसमा। त्यसै गरी अब हामीसँग प्रदेश अन्तर्गत होइन, प्रदेश अन्तर्गत भएका मन्त्रालयहरू अथवा त्यहाँ भएका विकास अड्डाहरूमा पनि इन्जिनियरहरूको रोल हुन्छ पनि चाहिँ तपाईँको भनौँ न इन्जिनियरहरूको जाँच लिने, त्यसपछि चाहिँ त्यहाँ इनपुट हुन्छ भनौँ होइन। स्थानीय तहमा पनि हामीसँग हरेक स्थानीय तहमा त्यहाँको स्ट्रक्चर के छ मलाई थाहा भएन, तर हरेक स्थानीय तहमा 2 देखि 3 जना इन्जिनियरहरू हुन्छन्, सरकारी इन्जिनियरहरू नै हुन्छन्। अब यो भनेको चाहिँ हामीले काम गर्ने गभर्मेन्ट, अब भनौँ न गभर्मेन्ट जब, तिनटै कुरा लिएर गभर्मेन्ट जब, इन्जिनियरको रूपमा गभर्मेन्ट जबले काम गर्ने सेक्टरहरू भयो है। अब यसमा चाहिँ अलिकति बढी फोकस तपाईँले अब भनौँ न अलि धेरै माग हुने चाहिँ सङ्घको एक्जाममै अलिक धेरै इन्जिनियरको माग हुन्छ होइन। अनि स्टेटमा पनि हुन्छ, लोकल लेभलमा पनि हुन्छ, तर अब यो स्टेट र लोकल लेभलको सिलेबसहरू लगभग लगभग सङ्घको एक्जामसँग मिल्न जान्छ, केही कथम केही थोरै छुटाएर मात्र मिल्न जान्छ। अनि धेरै माग पनि सङ्घको हुने, अनि धेरैजना चाहिँ कम्पिटिटर्सहरू पनि सङ्घमा सङ्घकै एक्जाम दिन खोज्ने होइन, स्टेट र लोकलको भन्दा पनि सङ्घको दिन खोज्ने खालको ट्रेन्ड देखिएको छ। अब यो किन त्यस्तो भन्दाखेरि सरकार भएको हिसाबले सङ्घीय सरकारको कर्मचारी हुने भन्ने पनि होला। अब त्यो चाहिँ भोलिको दिनमा फेरि यो सिनारियो फरक पनि पर्न सक्छ होइन, आज यो छ भन्दैमा। त्यही भएर मैले चाहिँ अब यो एउटा हाम्रो सङ्घीय निजामती सेवा ऐनले चाहिँ हाम्रो भनौँ न हामी चाहिँ तपाईँ भोलि यो सेक्टरमा आउनु भनेको निजामती कर्मचारी हुने हो होइन। त्यो निजामती कर्मचारीलाई चाहिँ यो निजामती सेवा ऐन 2049 चाहिँ डिफाइन गरेको छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि यसको अब दफा 3 मा निजामती सेवाको गठन भनेको छ होइन। नेपाल सरकारले देवाय बमोजिमका निजामती सेवाहरूको गठन गर्नेछ भनेर यहाँ करिब करिब 10वटा जस्तो लाग्छ मलाई, 10वटा सेवाहरू छ कि। यो 10वटा सेवाहरूमध्ये हामी छिर्ने सेवा भनेको नेपाल इन्जिनियरिङ सेवा हो। हामी यो नेपाल इन्जिनियरिङ सेवाभित्र रहेर हामीले सर्भिस गर्छौँ होइन। अब यो नेपाल इन्जिनियरिङ सेवाभित्र हामी अहिले कुन श्रेणी अथवा कस्तो क्याटेगोरीमा गर्छौँ त भन्दाखेरि चाहिँ बेसिकली यस्तो हुन्छ कि यसमा चाहिँ ग्याजेटेड अफिसर र नन ग्याजेटेड अफिसर भन्ने हुन्छ। अहिलेको निजामती सेवा अनुसार ग्याजेटेड अफिसरलाई राजपत्राङ्कित निजामती कर्मचारी भनिन्छ भने नन ग्याजेटेड अफिसरलाई चाहिँ राजपत्र अनङ्कित कर्मचारी भनेर भनिन्छ होइन। अब राजपत्राङ्कित कर्मचारी भनेको चाहिँ हाम्रो यो अधिकृत स्तरबाट भनौँ न राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणी गरेर चारवटा भागमा डिभाइड गरिएको छ। अब यो ग्याजेटेड थर्ड क्लास अफिसर भनेको तपाईँ हामी भोलि इन्जिनियर भएर हुने ठाउँ भयो। ग्याजेटेड थर्ड क्लास अफिसर भनेको चाहिँ एज एन इन्जिनियर होइन। अब यो द्वितीय श्रेणी भनेको सेकेन्ड क्लास अफिसर भनेको चाहिँ उपसचिव सोसर, त्यसपछि यो प्रथम श्रेणी भनेको चाहिँ फर्स्ट क्लास अफिसर होइन, सहसचिव सोसर। र त्यसै गरी अर्को विशिष्ट श्रेणी भनेको चाहिँ सचिव सोसर हो। त्यो भएको हिसाबले भोलि तपाईँ हामी इन्जिनियरबाट छिर्दै छिर्दै गएर चाहिँ हाम्रो चाहिँ योसम्म चाहिँ हाम्रो स्कोप हुन्छ भनौँ न होइन। सेकेन्ड क्लास हुने, फर्स्ट क्लास हुने, अनि त्यसपछि सचिव सोसर चाहिँ हाम्रो योसम्म हुन्छ हाम्रो। अब अर्को राजपत्र अनङ्कित भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो अब राजपत्र अनङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी, पाँचौँ श्रेणी भनेको चाहिँ अब यो हामीले राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको चाहिँ हाम्रो सब इन्जिनियरहरू होइन, नासु सोसरकोलाई चाहिँ हामीले राजपत्र अनङ्कित प्रथम भन्ने हो सब इन्जिनियरहरूलाई। अब अहिले तपाईँ चाहिँ इन्जिनियरकै इक्जाम दिन आउनु भएको छ भन्ने हिसाबले मैले चाहिँ अब यतातिर फोकस गरिनँ, राजपत्र अनङ्किततिर फोकस गरिनँ। ग्याजेटेड थर्ड क्लास अफिसर भनेको यो तृतीय श्रेणीको चाहिँ हामी अब तयारीमा रहन्छौँ होइन, भनेको हाम्रो मोटो, हाम्रो अब्जेक्टिभ भनेको चाहिँ यो हुनेवाला छ। अब यो हामीले यहाँ के छ, कतिसम्म जान सकिन्छ भन्ने कुरा चाहिँ बुझेर काम छैन होइन। अब हामीले पढ्न पर्यो, नाम निकाल्नु पर्यो। त्यो भएको भएर अब थोरै लोकसेवाको चाहिँ एउटा फर्मेट चाहिँ हेरौँ न। लोकसेवा आयोग 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर मैले यो पुरानो कार्यतालिका राखेको के भनेको लोकसेवाको लिने एउटा फर्मेट हुन्छ कुन, जस्तो यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक भनेको छ नि यहाँ तल पाँचौँ नम्बरमा राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिकमा चाहिँ हाम्रो चाहिँ खुल्ला अथवा आन्तरिक प्रतिस्पर्धा अथवा बढुवा यति तरिकाबाट राज्यले चाहिँ भनौँ न लोकसेवा आयोगले चाहिँ तपाईँको सिफारिस लिन्छ अथवा चाहिँ यति तरिकाबाट इन्जिनियरको चाहिँ नियुक्ति लिने प्रक्रियामा जान्छ लोकसेवा आयोग होइन, एक्जाम लिएर। त्यसमा प्रतिशत निर्धारण असोज कार्तिकमा हुन्छ उसको क्यालेन्डर अनुसार। यो भनेको कस्तो भन्दाखेरि चाहिँ कुन कुन ठाउँमा कति कतिवटा चाहिँ कोटा बाँकी छ होइन। अब कोही चाहिँ थर्ड क्लासबाट सेकेन्ड क्लासमा बढुवा भयो भने त थर्ड क्लास खाली हुने भयो नि त। यसै गरेर चाहिँ अब टोटलमा कति ठाउँमा खाली छ भनेर असोज कार्तिकमा लोकसेवा आयोगले प्रतिशत निर्धारण गर्छ। त्यसपछि कार्तिकको अन्तिम बुधबार, कार्तिकको अन्तिम बुधबार हरेक वर्षको कार्तिकको अन्तिम बुधबार आउँदो वर्षको लागि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विज्ञापन खुल्छ। विज्ञापन तपाईँको बकैदा पत्रिकामा प्रकाशन भएर विज्ञापन खुल्छ। जस्तो अहिले चाहिँ हामी 2081 सालमा छौँ भने होइन, तपाईँको चाहिँ अब यो 2081 को कार्तिकको अन्तिम बुधबार के हुन्छ भन्दाखेरि चाहिँ विज्ञापन खुल्छ। अब यो चाहिँ लोकसेवा आयोगले सायद अहिले साइटमा हेर्नुभयो भने एउटा वार्षिक कार्यतालिका अपलोड गरिसकेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ। यो अगावै होइन, यो अगावै कुनै एउटा वार्षिक कार्यतालिका उसले आफ्नो साइटमा हालेको हुन्छ। अब उसले आफ्नो चाहिँ यो यस्तो वार्षिक कार्यतालिकाबाट तपाईँको कार्तिकको अन्तिम बुधबार विज्ञापन खुल्यो भनेपछि तपाईँले के बुझ्नु पर्यो, माघ फागुनमा त्यसको एक्जाम हुन्छ होइन। माघ फागुनमा एक्जाम भयो भने चाहिँ चैत वैशाखमा चाहिँ त्यसको लिखित परीक्षाको नतिजा चैत वैशाखतिर सार्वजनिक हुन्छ। त्यसपछि तपाईँको चाहिँ सरी त्यसपछि तपाईँको चाहिँ अब के हुने भयो भन्दाखेरि चाहिँ अब जेठ असारमा चाहिँ तपाईँको सिफारिस तथा अन्तर्वार्ता हुने भयो। त्यसपछि तपाईँ चाहिँ अब अन्तर्वार्ताबाट पनि पास हुनुभयो भने तपाईँको सिफारिस हुन्छ सम्बन्धित मन्त्रालयमा होइन। त्यसपछि तपाईँ चाहिँ अब सरकारी जागिरी हुनुभयो भनौँ न, धेरैले खोज्नु भएको त्यही छ भने त्यो हुनुभयो। अब ठिक छ नि साथी, मलाई सुनिरहनु भएको छ नि होइन?
हो सर,
के छ भन्नुहोस् त ल। ओके, सुनिरहनु भएको छ भने ठिक छ ल। त्यसपछि कुरा गरौँ अब सिलेबसको कुरा गरौँ है। पाठ्यक्रमको कुरा गर्दाखेरि के छ भन्दाखेरि तपाईँले यो पाठ्यक्रम चाहिँ भेट्न पाउनुहुन्छ, तपाईँले लोकसेवाको साइटमा भेट्न पाउनुहुन्छ। मैले एउटा स्क्रिनसट मात्र यहाँ राखिदिएको भयो। तपाईँले यो psc.gov.np मा गएर मजाले पाठ्यक्रम हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रममध्ये हामीलाई हाम्रो इन्ट्रेस्टको पाठ्यक्रम भनेको चाहिँ के छ भन्दाखेरि नेपाल इन्जिनियरिङ राप तृतीय सिभिल, यो चाहिँ बिल्डिङ एन्ड आर्किटेक्टको रहेछ। हामीले यो बिल्डिङ एन्ड आर्किटेक्टको दिँदैनौँ, सायद अर्को स्लाइडमा छ कि हो, यहाँ छ हेर्नु त। नेपाल इन्जिनियरिङ राप तृतीय civil, general highway, hydro power, irrigation, sanitary र एयरपोर्ट भनेर यहाँ दुईवटा अट्याचमेन्ट छोडेको हुन्छ। एउटा फर्स्ट पेपरको सिलेबस हुन्छ, अर्को सेकेन्ड पेपरको सिलेबस हुन्छ। एउटा हामीले यो पनि दिन पाउने भयौँ है। अर्को हामीले जस्तो यहाँ हेर्नु त नेपाल 4 नम्बरको नेपाल इन्जिनियरिङ राप तृतीय सिभिल बिल्डिङ एन्ड आर्किटेक्ट, यो पनि हामीले दिन पाउँछौँ, यो पनि हामीले दिन पाउँछौँ। यसको फर्स्ट पेपरको सिलेबस यहाँ छ, सेकेन्ड पेपरको सिलेबस यहाँ छ। अब तपाईँले अब यसको मात्र होइन, तपाईँको चाहिँ प्रदेशको को इन्जिनियरको सिलेबस खोज्नुहुन्छ भने तपाईँको प्रदेशको ppsc.gov.np हाल्नुभयो भने कुन प्रदेशको, तपाईँको बागमती प्रदेशको हेर्ने कि कोशी प्रदेशको हेर्ने कि, त्यसको तपाईँले इजिली भेट्नुहुन्छ। भनेको कुनै पनि ठाउँको सिलेबस त्यो त्यसको आफ्नै लोकसेवा आयोगको आफ्नै साइटमा गएर मजाले भेट्नुहुन्छ। स्थानीय तहको पनि भेट्नुहुन्छ, बागमती प्रदेशको पनि भेट्नुहुन्छ। त्यो सिलेबस पत्ता लगाउनलाई अरूतिर कहीँ खोजिरहनु पर्दैन है। सिलेबस आयो ल, अब हाम्रो हातमा सिलेबस पनि आयो होइन। त्यो भएको हिसाबले अब यो सिलेबस डाउनलोड गर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ। अब सिलेबस भन्नुहुन्छ भने एकचोटि म मेरो इन्टायर स्क्रिनलाई सेयर गर्छु। सरी, किन मिनिमाइज भयो? ओके, के चाहिँ यहाँ स्टप सेयरिङ गर्नु पऱ्यो क्या होइन? ठिक छ नि, म सिलेबस देखाउन खोजेको तपाईँलाई है। अब यो सेयर, ल इन्टायर स्क्रिनलाई सेयर गरेँ मैले। यसो गर्नुभयो भने अब यहाँ हेरौँ ल। अब यसको पहिला फर्स्ट पेपरको सिलेबस हेरौँ। तपाईँले सिलेबस त हेर्नु भएको होला, त्यही पनि मैले देखाइदिएँ अहिले। तपाईँको फर्स्ट पेपरको सिलेबस हेरौँ ल। ल हेर्नुहोस् है, यो हाम्रो फर्स्ट पेपरको सिलेबस भयो। यसमा general awareness and general reasoning test भनेको जीके र आइक्यू गरेको 50 प्रश्न आउँछ, 1 अङ्कको अब्जेक्टिभ हुन्छ, वस्तुगत हुन्छ भनौँ न होइन। त्यसपछि तपाईँको अर्को 50 अङ्कको चाहिँ जनरल टेक्निकल सब्जेक्ट भनेको हामीले पढेका टेक्निकल सब्जेक्टहरूबाट 50 मार्क्सको क्वेसन आउँछ फर्स्ट पेपरमा। अघिल्लो दिन फर्स्ट पेपरको जाँच भयो भने दोस्रो दिन सेकेन्ड पेपरको जाँच हुन्छ कि होइन। त्यो भएको हिसाबले 50 प्रश्न इन्टु 1 अङ्क र 50 प्रश्न इन्टु 1 अङ्क गरेर 1.5 घन्टाको जाँच हुन्छ, 100 मार्क्सको जाँच हुन्छ। भनेको तपाईँले के बुझ्नु पर्यो, फर्स्ट पेपर 100 मार्क्सको हुन्छ, 100वटा क्वेसन आउँछन्, सबै अब्जेक्टिभ हुन्छ। त्यसपछि तपाईँको सेकेन्ड पेपर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने टेक्निकल सब्जेक्ट मात्र हुन्छ, 100 मार्क्सको क्वेसन हुन्छ। तपाईँले 40 मार्क्स पास, तपाईँले पास गर्नु भएन भने तपाईँले चाहिँ फर्स्ट पेपरमा 100मा 79 ल्याउनु भयो, सेकेन्ड पेपर चाहिँ 39 ल्याउनु भयो, तपाईँको नाम निस्किँदैन। दुइटैमा पास हुनुपर्छ कम्पिटिसनमा आउनलाई होइन। तपाईँको सेकेन्ड पेपरमा 90 ल्याउनु भयो, फर्स्ट पेपर चाहिँ तपाईँले 39 ल्याउनु भयो, त्यो पनि तपाईँको नाम निस्किएन भनेको तपाईँ कम्पिटिसनमा दुइटै पेपर कम्पलसरीले पास गरेको हुनुपर्छ, पहिलो कुरा। अब सेकेन्ड पेपरमा टेक्निकल सब्जेक्टको लागि के हुन्छ भन्दाखेरि सबै चाहिँ तपाईँको सब्जेक्टिभ कुरा आउँछन्, त्यहाँ अब्जेक्टिभ हुँदैनन्। 4वटा प्रश्न हुन्छ 5 अङ्कको, 4 5 20 भयो, अनि 8वटा प्रश्न हुन्छ 10 अङ्कको, 8 10 जा 80 भयो होइन। 80 र 20 गरेर तपाईँको चाहिँ 100 मार्क्स भयो र यसको समय 3 घन्टा हुन्छ है। त्यसपछि तपाईँले चाहिँ यो अब फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम दिनुहुन्छ। इक्जाम दिइसकिसकेपछि चाहिँ धेरै पछि तपाईँको धेरै त्यसको भनौँ न अघि त्यहाँ हामीले हेऱ्यौँ नि त लिखित परीक्षा कहिले हुन्छ भनेको थियो भन्दा माघ फागुनमा भयो भने अब अथवा माघतिर भयो भने तपाईँको चैत वैशाखमा चाहिँ अथवा जेठमै हुन सक्यो। अब क्यालेन्डर अनुसार ठ्याक्कै भएन भने थोरै फ्लक्चुएसन हुन्छ, तर लगभग लगभग त्यही क्यालेन्डरलाई फलो गर्छ। त्यो भएको हिसाबले अब कहिले हुने भयो भन्दा वैशाख जेठतिर तपाईँको रिजल्ट आउँछ लिखित परीक्षाको, फर्स्ट पेपर र सेकेन्ड पेपरलाई जोडेर रिजल्ट आउँछ। त्यो रिजल्ट आइसकेपछि अब त्यहाँ चाहिँ फर इक्जाम्पल तपाईँको 30 थियो भने चाहिँ अब लगभग लगभग 45-50 जनाको रिजल्ट निकालिदिन्छ कि। अनि त्यसपछि के गर्छ उसले भन्दाखेरि दुईटा परीक्षा बाँकी रह्यो, एउटा यो सामूहिक परीक्षा र अन्तर्वार्ता भन्ने दुईटा बाँकी रह्यो। यो दुईटामा उसले चाहिँ अब तपाईँको सामूहिक परीक्षा 10 मार्क्सको, अन्तर्वार्ता 30 मार्क्सको गरेर 30 मिनटको एक्जाम हुन्छ। यो चाहिँ तपाईँको अब हाम्रो लोकसेवा आयोग, केन्द्रीय लोकसेवा आयोगको भवनमै हुन्छ। त्यहाँ यो एक्जाम भइसकेपछि अब तपाईँको यो एक्जाम भएको लगभग लगभग सबैको त्यो 45 जनाकै सामूहिक परीक्षा र अन्तर्वार्ताले 2-3 दिन समय लाग्छ, 3-4 दिन जति समय लाग्छ। त्यो समयपछि चाहिँ के हुन्छ भन्दाखेरि फाइनल रिजल्ट आउँछ। 30मा आएको थियो भने 30कै रिजल्ट आउने भयो। अब जसको रिजल्ट आयो, वैकल्पिक उम्मेद नपरेको साथीहरूमध्ये जसको 30 जनाको नाम आयो त्यो 30 जना चाहिँ अब तपाईँहरूको सिफारिस सम्बन्धित मन्त्रालयमा हुन्छ। अब वैकल्पिक पनि निकाल्छ निकाल्न चाहिँ, तर तपाईँको अब कोही मान्छेले चाहिँ अब 30 सिफारिस गरेको मान्छेले नियुक्ति लिएन अथवा इन्टरभ्यूमा आएन होइन, त्यस्तो भयो भने चाहिँ अब तपाईँको अथवा नियुक्ति नै लिएन भने चाहिँ वैकल्पिक उम्मेदवारको मान्छेले जान पाउने भयो। त्यो भयो है फर्स्ट पेपर। अब यो फर्स्ट पेपरको सिलेबसभित्र के के कुरा छ भन्दाखेरि एकचोटि हेर्नुहोस्। अब ल, अब यो जिके छ है, अब यो जिके छ। अब कोही अब यो फेरि अब सिलेबस सुरुमै हेर्दाखेरि कोही साथीहरूलाई जिके आउँदै आउँदैन, आइक्यू कहिले, अब आइक्यू त ल केही हिसाबले सजिलो होला, जिके कहिले पढाएको छैन भन्ने लाग्न सक्छ। यो सबैलाई त्यस्तै लाग्छ। यो चाहिँ अब हामी यत्रो वर्ष बी पढ्ने बेलासम्ममा जिके त काहीँ पनि नपढाए हुनसक्छ, धेरै बच्चा बेला पढे पनि पछिल्लो समय त हामीले जिके नपढिबसेको हुनसक्छ। त्यो भएको हिसाबले त्यस्तो आत्तिहाल्नु पर्दैन है, आत्तिहाल्नु पर्दैन। अब यहाँ तपाईँको जिके छ, त्यसपछि तपाईँको आइक्यू छ 25 मार्क्सको होइन। अब यसमा लजिकल रिजनिङबाट 9 मार्क्स, न्युमेरिकल रिजनिङबाट 8 मार्क्स, यो तपाईँले आफै भेटिहाल्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको अब बाँकी जनरल टेक्निकल सब्जेक्टबाट 50 मार्क्सको क्वेसन आउँछ कि। अब यो लोकसेवा आयोगको एक्जाम कस्तो भन्दाखेरि चाहिँ तपाईँको यिनीहरूको सिलेबस भनेको यहाँ मात्र होइन, यिनीहरूको सिलेबस भनेको यो लगभग लगभग धेरैवटा देशको सरकारी सेवाको एक्जाम भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सानो एउटा दुइटा हुँदैन कि, अलिकति सिलेबस भेग नै हुन्छ। त्यो भएको हिसाबले तपाईँले सिलेबस देखेर फ्रस्ट्रेट हुने, आत्तिने काम गर्नु त्यति धेरै आवश्यक हुँदैन। तपाईँले चाहिँ मजाले पढ्नु, समय लाग्छ, तपाईँको आजको भोलि यो हुँदैन। तपाईँले चाहिँ 15 दिन पढेर ठ्याक्क नाम निकाल्छु भन्ने पनि हुँदैन होइन, तपाईँलाई समय लाग्छ। तर समयसँगै राम्रो तयारी गर्नुभयो भने एक न एक दिन तपाईँको स्योर हुन्छ, त्यसमा चाहिँ कुनै कन्फ्युजन रहँदैन। अब जनरल टेक्निकल सब्जेक्टबाट स्ट्रक्चरल इन्जिनियरिङबाट 5 मार्क्स होइन, यसमा तपाईँले पढे अब सबै नपढेको कन्टेन्टहरू कुनै पनि हुँदैन, सबै पढेकै कन्टेन्टहरू हुन्छ, ब्याचलरमै भएको कुराहरू हुन्छ कि, ब्याचलर बाहेकको नयाँ कुरा केही पनि हुँदैन। सर्वे 7 मार्क्स होइन, त्यो भएको हिसाबले चाहिँ अब कन्स्ट्रक्सन मटेरियल 6 मार्क्स होइन, अनि कङ्क्रिटबाट 5 मार्क्स, अब जियो टेक्निकल इन्जिनियरिङबाट 6 मार्क्सको अब्जेक्टिभ, कन्स्ट्रक्सन म्यानेजमेन्टबाट 6 मार्क्स है, अनि यो इस्टिमेटिङ कस्टिङ मार्क्स, ड्रइङबाट 4 मार्क्स, इकोनोमिक्सबाट 3 मार्क्स, अनि प्रोफेसनल प्र्याक्टिसबाट 3 मार्क्स भनेको हामीले ब्याचलरमा पढेको लगभग लगभग सबै सब्जेक्ट छ यो 50 मार्क्समा, सँगसँगै जिके र आइक्यू पनि छ। फर्स्ट पेपरको मात्र कुरा भयो है। अब त्यसपछि अब हामीले त्यसपछि कसको कुरा गरौँ भन्दाखेरि अब सेकेन्ड पेपरको कुरा गरौँ। हामीसँग अब चाहिँ सेकेन्ड पेपरको सिलेबसमा के छ भन्दाखेरि हेर्नुहोस्, सेकेन्ड पेपरमा चाहिँ हाम्रो टोटल 100 मार्क्सको क्वेसन आउँछ कि, 100 मार्क्सको क्वेसन आउँछ। अब त्यसमा यो स्ट्रक्चरल इन्जिनियरिङबाट 30 मार्क्स, अब यसमा आरसिसी पनि पढ्नु पर्यो, स्टिल पनि पढ्नु पर्यो होइन। तपाईँको अब ती सामान्य ती कुरै रहे, अरू ब्रिज, तपाईँ यहाँ ब्रिज पनि छ है, यो स्ट्रक्चरल डिजाइन अफ ब्रिज भनेर थोरै ब्रिजको कन्टेन्टहरू पनि पढ्नुपर्छ हामीले, त्यो पनि छ यहाँ एउटा, त्यो रह्यो। अब जियोटेक इन्जिनियरिङबाट चाहिँ सोइल मेकानिक्सको लगभग लगभग ब्याचलरको सबै सिलेबस छ यहाँ। त्यसपछि चाहिँ फाउन्डेसन इन्जिनियरिङ पनि सबै छ जियोटेकमा है। अनि वाटर रिसोर्सको पनि हाइड्रोलोजीको चाहिँ सबै छैन, केही कुराहरू मात्र छ। हाइड्रोलिक्सको पनि सबै हाइड्रोलिक्सको छैन, केही थोरै कुराहरू मात्र छ। इरिगेसनको चाहिँ लगभग लगभग सबै कुरा नै छ है। त्यसपछि हाइड्रो पावरको पनि लगभग लगभग तपाईँले ब्याचलरमा पढेको कुनै पनि कुरा यहाँ छैन, सबै कुरा छ यसमा, कुनै पनि छुटेको छैन। सिलेबसको कुरा गर्दैछौँ हामी।
ट्रान्सपोर्टेसनको पनि ठ्याक्क हामीले ब्याचलरमा ट्रान्सपोर्टेसन 1 र ट्रान्सपोर्टेसन 2 भनेर जे पढ्छौँ नि त्यो सबै छ है, त्यो सबै नै छ ट्रान्सपोर्टेसनको पनि। त्यसपछि कुरा गरौँ एयरपोर्ट इन्जिनियरिङ भन्ने नयाँ छ यसमा। एयरपोर्ट इन्जिनियरिङ भन्ने चाहिँ नयाँ छ। यसमा पनि तपाईँको एयरपोर्टमा ब्याचलरमा कति साथीहरूले इलेक्टिभ पढ्नु भएको छ भने ठिक छ, अब इलेक्टिभ पढ्नु भएको छैन भने तपाईँ नयाँ हुन्छ, तर यो नयाँ छ भन्दैमा कहाँ कहाँ नयाँ हुने चाहिँ होइन। फेरि एक दुईवटा सानातिना एयरपोर्टका बुकहरू पाइन्छन् अथवा तपाईँले जे पढ्नुहुन्छ बुक त्यसमा चाहिँ यो कन्टेन्ट भइहाल्छ, त्यति साह्रो गाह्रो हुँदैन। पढ्नै ब्याचलरमा पढेन भने ला कहाँ कहाँ गाह्रो हुने रहेछ भन्ने पनि रहेन है। यो एयरपोर्टकै कन्टेन्ट भयो। त्यसपछि अब हामीले वाटर सप्लाई र सेनिटरी चाहिँ पब्लिक हेल्थ इन्जिनियरिङ अन्तर्गत 20 मार्क्सको आउँछ। वाटर सप्लाईमा पनि हामीले पढेको सबै कुराहरू छ, सेनिटरीमा पनि हाम्रो ब्याचलरको सिलेबसको सबै कुराहरू नै छ। र त्यो बाहेक थोरै इन्भाइरोमेन्टको पार्ट पनि छ यसमा होइन। यहाँ EIA, IE त्यसको कुराहरू अथवा government rules and regulation for EIA भनेर त्यो कुराहरू छ यसमा है। यसो गर्दाखेरि हामीले 100 मार्क्सको टेक्निकलको सिलेबस चाहिँ यति रहन्छ। त्यसपछि सामूहिक परीक्षण भनेको छौँ। जो सामूहिक परीक्षण भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि एउटा सर्टेन डेट निकालेर लोकसेवा आयोगले यो यति गते चाहिँ तपाईँको सामूहिक परीक्षा र अथवा अन्तर्वार्ता हुन्छ भनेर निकालेको हुन्छ। अब यो सामूहिक परीक्षण भनेको तपाईँको 5जनाको त्यहाँ नाम निस्केर गएका साथीहरूमध्ये 5जनाको ग्रुप बनाइदिएको हुन्छ होइन। 5जनाको ग्रुपमध्ये चाहिँ एउटा कोठामा लाने, त्यहाँ चाहिँ लोकसेवा आयोगको आयुक्त अथवा कोही अरू मान्छेहरू हुनुहुन्छ, तपाईँले त्यहाँ जाँच गर्नुहुन्छ कि तपाईँले एउटा त्यहाँ टपिक दिनुहुन्छ, त्यो टपिक चाहिँ तपाईँले आफ्नो निश्चित 3 मिनट 4 मिनट कति भन्नुहुन्छ एकजनालाई, त्यसको बारेमा आफूले बहस गर्नुपर्ने अथवा बोल्नुपर्ने भन्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ केही क्वेसन सोधिँदैन, कसैले केही भन्दैन, त्यो टपिक दिइन्छ, त्यो टपिकको बारेमा तपाईँले आफ्नो पालो आयो भने आफ्नो पालोमा केही त्यो टपिकको बारेमा चाहिँ राय सुझाव राख्नुपर्ने हुन्छ। सामूहिक छलफल, त्यसको आधारमा तपाईँको चाहिँ मार्क्स दिइन्छ। अन्त त्यहाँ को रहन्छ भन्दा आयोगका अध्यक्ष वा सदस्य, मनोविज्ञ भनेको एकजना कोही साइकोलोजी, एक्सक्युज मी,
सर सर नेपालीमा टपिक हुन्छ कि इङ्ग्लिसमै हुन्छ त्यस्तो टपिकहरू?
टपिक नेपालीमा हुन्छ, टपिक नेपालीमा हुन्छ है, इङ्ग्लिसमा हुँदैन। तपाईँको चाहिँ आयोगका कोही एकजना त्यहाँ साइकोलोजीको मान्छे पनि हुनुहुन्छ, मनोविज्ञ पनि हुनुहुन्छ, त्यसपछि सम्बन्धित विषयको एकजना दक्ष विज्ञ पनि हुनुहुन्छ, 3जना हुनुहुन्छ, जनरली 3जना हुनुहुन्छ त्यहाँ है। त्यसपछि अब सामूहिक छलफल यहीँ लेखाएको छ तपाईँको सिलेबसमा हेर्नुहोस् त, ऊर्जा सङ्कट, गरिबी निवारण, स्वास्थ्य बिमा, खाद्य सुरक्षा, प्रतिभा पलायन जस्ता टपिकहरूमध्ये कुनै एउटा टपिक दिन्छ भने यहाँ लेखेर यही टपिक आउँछ भन्ने होइन, फेरि कुनै एउटा रिलिभेन्ट टपिक तपाईँलाई दिन सक्छ होइन, त्यसको बारेमा तपाईँले चाहिँ आफ्नो राय सुझाव दिने। अब यो सामूहिक परीक्षा र इन्टरभ्यूलाई धेरै टेन्सन नलिउँ, किन हामी त्यो स्टेजमा पुगेकै छैनौँ होइन। अब हुन चाहिँ के हुन्छ भन्दा सामूहिक छलफल हुन्छ, सामूहिक छलफलपछि तपाईँलाई चाहिँ अर्को रुममा लगेर सिङ्गल सिङ्गल मान्छेलाई इन्टरभ्यू लिनुहुन्छ, सिङ्गल सिङ्गल मान्छेलाई इन्टरभ्यू लिने, इन्टरभ्यू दिने, त्यसपछि निस्केर जाने, त्यसको 3-4 दिनमा रिजल्ट आइहाल्छ, कसको नाम निस्क्यो कसको निस्केन भन्ने कुरा थाहा भइहाल्छ। सिलेबस यति नै हो है। अब सिलेबस यति भइसकिसकेपछि अब तयारी गर्ने कसरी त, अथवा भनौँ न मेरो अनुभव सुन्न आउनुभयो होला, त्यो भएको हिसाबले तपाईँले मेरो अनुभव त भनिदिनु पर्यो।
Excuse sir.
हजुर
हेलो सर, यो जिके को क्वेसन चाहिँ इङ्ग्लिसमा हुन्छ कि नेपालीमा?
हजुर हजुर भन्नुहोस् त। जिकेको क्वेसन इङ्ग्लिसमा हुन्छ होला साथी, जिकेको क्वेसन मैले इङ्ग्लिसमै हुन्छ, जिके क्वेसन मजाले इङ्ग्लिसमा हुन्छ। अब यो जिकेको क्वेसन इङ्ग्लिस नेपालीले केही फरक पर्दैन, मजाले क्वेसन चिन्न सक्छ।
मलाई सबै सरले नेपालीमै पढाउनुहुन्छ।
त्यस्तो चाहिँ अब यस्तो सुन्नुहोस् है तपाईँले,
ए, मलाई सबै सरले नेपालीमै पढाउनुहुन्छ, त्यसैले अलिक गाह्रो हुन्छ कि।
त्यो केही फरक पर्दैन साथी, सुन्नुहोस्। तपाईँको कस्तो जिकेको क्वेसन आइडेन्टिफाई गर्ने हो क्या। जिके तपाईँको चाहिँ what is the के अरे एरिया अफ नेपाल भन्यो भने नेपालको क्षेत्रफल कति हुनुपर्छ भन्नु र what is the area of Nepal भनेर तपाईँ हामीलाई छुट्याउन गाह्रो पर्छ र? पर्दैन नि त होइन।
त्यो त पर्दैन। पर्दैन।
अनि चाहिँ के अरे how much area is increase after Nepal publish new map भन्नु र नेपालले चाहिँ भनौँ न राष्ट्रिय सभाबाट चाहिँ आफ्नो नेपालको नक्सा जारी गरिसकेपछि नेपालको क्षेत्रफल कति बढ्यो भन्नु हामीले चिन्न गाह्रो पर्छ र? पर्दैन। त्यही भएर त्यस्तो इस्युज तपाईँले चाहिँ राख्नु पर्दैन, त्यो तपाईँले एकदम कमन भयो। जिके नेपालीमा पढे पनि हुन्छ, इङ्ग्लिसमा पढे पनि हुन्छ। जिके इङ्ग्लिसमा पढेर पुग्दै पुग्दैन, तपाईँले पढ्ने नेपालीमै, सबै बुक चाहिँ सबै कन्टेन्ट चाहिँ नेपालीमै भेटिन्छ धेरै कुराहरू। त्यही भएर जिकेको लागि नेपाली इङ्ग्लिस चाहिँ टेन्सन दिनु पर्दैन, क्वेसन चिने पुग्यो क्या अब्जेक्टिभलाई। अब फेरि जिके सब्जेक्टिभमै आएको भए चाहिँ कहाँ नेपाली इङ्ग्लिसमा लेख्नुपर्छ, नेपालीमा अथवा नेपालीमा लेख्नुपर्छ इङ्ग्लिसमा भन्ने हुनसक्छ। फेरि तपाईँलाई भनिदिइहालेँ मैले, लोकसेवा आयोगको दोस्रो पत्रको भाषाको माध्यम भनेको चाहिँ नेपाली होइन, इङ्ग्लिस हो, अथवा इङ्ग्लिस मात्र पनि होइन, इङ्ग्लिस नेपाली दुइटै हो। तपाईँले त्यहाँ दुइटै लेख्न पाउनुहुन्छ। तपाईँले नेपाली लेख्नुभयो भन्दैमा चाहिँ तपाईँको मार्क्स काटिने भन्ने हुँदैन होइन। कुरो बुझ्नुभयो नि। जस्तो चाहिँ पाइपलाइन सिस्टमको डिजाइन स्टेप लेख्नुहोस् भन्यो भने कसैलाई इङ्ग्लिस नलेखेर नेपालीमा लेख्यो भने पनि मार्क्स पायो।
भन्छन्। अब तपाईँ लेख्न चाहिँ इङ्ग्लिसमा लेख्नु होला, के हो कुरो त्यो जस अब इन प्रिन्सिपल चाहिँ त्यो हो कुरो है, केही फरक पर्दैन। अब तयारी कसरी गर्ने भन्नुहुन्छ?
सर सर एउटै क्वेसनमा चाहिँ इङ्ग्लिस र नेपाली दुवै मिलाएर लेख्न मिल्छ?
हजुर मजाले, तर जे पाए त्यही लेख्नु चाहिँ भयो है। तपाईँ फेरि चाहिँ सन्दर्भ नमिलाइकन त्यो पाना भर्नलाई लेख्न चाहिँ भएन, तर रिलेभेन्ट कुरा लेख्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ, मजाले पाउनुहुन्छ तपाईँले। फेरि अब this is Nepal भनिन्छ भन्नुभयो भने त्यस्तो चाहिँ फेरि रिलेभेन्ट भएन नि फेरि, होइन? कुनै एउटा टर्म इङ्ग्लिसमा हाल्न सक्नुहुन्छ, कुनै एउटा टर्म नेपालीको हाल्न सक्नुहुन्छ, अलिकति त्यसलाई रिलेभेन्ट चाहिँ बनाउनु पऱ्यो। एउटा त्यो कुरा रह्यो। अर्को कुरो तपाईँलाई म तयारीको कुराहरू भन्छु है कि तपाईँ हामीले यदि अब सायद यहाँ त अब लोकसेवा एक्जाम धेरैवटा दिइसकेर आउनु भएको छ भने चाहिँ यो त्यति धेरै रिलेभेन्ट भएन मैले भनेको कुरा। तर तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कस्तो भन्दाखेरि हामीले यस्तो प्रकारको एक्जाम कहिले पनि दिएको छैनौँ कि जुन ब्याचलरमा योभन्दा अगाडि त्यत्रो स्कुलमा होइन, प्लस टूको लेभलमा अथवा ब्याचलरको लेभलमा दिएको एक्जामहरूभन्दा हामीले यो लोकसेवाको एक्जाम धेरै फरक हुन्छ। किन भन्दाखेरि तपाईँले युनिभर्सिटीको एक्जाममा तपाईँले टपर हुन जरुरी हुँदैन होइन। तपाईँ फर्स्ट सेमेस्टरबाट सेकेन्ड सेमेस्टरमा जानको लागि you just need to get pass, तपाईँ जस्ट पास हुनु पऱ्यो कि अरू केही पनि आवश्यकता पर्दैन तपाईँलाई। तर यहाँ तपाईँ पास भएर इनफ हुँदैन। जस्तो फर्स्ट पेपरमा पास हुन 40 रहेछ, सेकेन्ड पेपरमा पास हुन 40 रहेछ, 41 41 ल्याउँछु नि त, that's never going to happen, तपाईँको हुँदैन त्यसरी। त्यही भएर युनिभर्सिटीको एक्जामभन्दा फरक छ। तपाईँले यहाँ सानोभन्दा सानो मिस्टेक गर्नुभयो भने तपाईँको नाम निस्किँदैन, अर्को मान्छेको नाम निस्किन्छ। पहिलो ध्यान दिनुपर्ने कुरा है। दोस्रो दिनुपर्ने कुरा, धेरैजनाको के कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ के गर्दैछस् भन्दा लोकसेवा तयारी गर्दैछु भनेर आनन्दले बस्ने हुन्छ कि भनेको यो लोकसेवा going to the competition and being competitive is world of difference भनेर भन्छ नि एउटा। भनेको तपाईँ चाहिँ म प्रतिस्पर्धामा जान्छु भन्नु र तपाईँ एकदम प्रतिस्पर्धी भएर निस्किनुमा धेरै फरक छ क्या। एउटा लोकसेवा तयारी गरिरहेको मान्छेलाई के कन्फ्युजन हुनसक्छ भने म त लोकसेवा तयारी गर्दैछु नि भनेको 4 वर्ष भइसक्यो तर चाहिँ नाम ननिस्केको हुनसक्छ। किन भन्दाखेरि उसले ऊ तयारी गर्दैछु भन्ने एउटा मिसन छ उसको, तर ऊ कहिले पनि प्रतिस्पर्धी भएर निस्केन, उसले कहिले पनि आफ्नो 100% इफोर्ट लाएन, कहिले पनि राम्रोसँग पढेन भने चाहिँ यहाँ फरक पर्छ। उसले अर्को वर्ष पनि लोकसेवा तयारी गर्दैछु मात्र भन्छ होला, सायद नाम ननिस्किन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो चाहिँ केही भन्नलाई रहेको कुरा होइन। अब यसमा गर्नुपर्ने कुरा चाहिँ ठ्याक्क के हो त, मैले के गरेँ भन्ने कुरा चाहिँ पहिलो कुरो टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट छ। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो फुल टाइम जब नगरिकन फुल टाइम पढ्नुपर्छ, बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म पढ्नुपर्छ अनि बल्ल त्यो होइन होइन। तपाईँले मजाले कुनै ठाउँमा जागिर खाएर पनि टाइम म्यानेज गर्न सक्नुहुन्छ भने हुनसक्छ। फेरि यसो भन्दैमा सबैलाई फेरि यो लागु नहुन पनि सक्छ होइन। कसैलाई चाहिँ धेरै बेर पढ्नै सक्दिनँ भन्ने छ अथवा केही छ भने चाहिँ अब फुल टाइम जब गरेर नभ्याउन पनि सक्छ भने उसले फुल टाइम पढ्न पनि सक्छ, त्यो फरक कुरा रह्यो। पहिलो कुरो टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट कसरी भन्दाखेरि चाहिँ तपाईँले फर्स्ट पेपरलाई आज कति पढ्ने त होइन, जिकेलाई आज बिहान 1 घन्टा पढ्नुभयो भने त्यसपछि चाहिँ अर्को चाहिँ स्ट्रक्चरको अब्जेक्टिभ अर्को 1 घन्टा पढ्ने होला, त्यसपछि चाहिँ 2-3 घन्टापछि चाहिँ तपाईँले अब सब्जेक्टिभ पढ्ने होला, सब्जेक्टिभको यो कुरा पढ्ने होला होइन। सब्जेक्टिभको फेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले त्यो सब्जेक्टिभ चाहिँ स्ट्रक्चरबाट सुरु गरेर इन्भाइरोमेन्टसम्म सक्ने बेलामा चाहिँ के हुनसक्छ भन्दा म यो पहिला एक सरको सबै भ्याउँछु अनि फेरि रिभाइज गर्छु भन्यो भने तपाईँले एक सरको भ्याउँदैखेरि एक्जाम आएर रिजल्ट पनि आइसक्छ, त्यस्तो हुन्छ। किन यी सिलेबस एकदम ह्युज छ क्या। त्यो भएको भएर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो स्ट्रक्चर पढ्नु भयो नि, स्ट्रक्चर तपाईँले 5 दिन पढ्नुभयो भने हप्ताको अर्को 2 दिन चाहिँ तपाईँको स्ट्रक्चर पढेको 5 दिन रिभाइज गर्ने कि, त्यसपछि नयाँ कुरा पढ्ने, फेरि त्यो नयाँ कुराको 5 दिन पढ्ने, 2 दिन रिभाइज गर्ने, त्यसपछि बाँकी 3 दिन चाहिँ फेरि यो दुईवटा नयाँ पढ्नुभयो भने त्यो दुईवटा पढेको फेरि रिभाइज गर्ने। भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा लोकसेवाको लागि भनेको नोट टेकिङ। तपाईँले पढेको कुरा तपाईँको नोटमा हुनु पर्यो। अर्को भनेको तपाईँले पढेको कुरा कन्सटेन्टली रिभाइज गरिरहनु पर्यो क्या। रिभिजन गर्ने बानी छैन भने गाह्रो पर्न सक्छ। किन गाह्रो पर्न सक्छ भन्दाखेरि चाहिँ यो तपाईँको युनिभर्सिटी एक्जाम होइन, जसले धेरैचोटि रिभाइज गरेको छ नि त्यसले राम्रोसँग लेख्छ क्या, त्यो सत्य कुरा हो। तर तपाईँले कम रिभिजन गर्नुभएको छ भने तपाईँले त्यहाँ लेख्नै टाइम लाग्छ है, लेख्नै टाइम लाग्छ। त्यो भएको हिसाबले चाहिँ नोट टेकिङ भनेको किन नोट टेकिङ गर्ने त भन्दा तपाईँले पढ्ने बेलामा एउटा मात्र बुक पढ्नुहुन्न होला होइन, 2-3 बुक पढ्नुहुन्छ होला। अनि तपाईँ पछि रिभिजन गर्ने बेलामा चाहिँ अब त्यो एउटा बुकको एक छेउमा छ, अर्को बुकको अर्को छेउमा छ, अनि तपाईँ त्यो क्वेसनको रिभिजनको लागि खोज्दा खोज्दै तपाईँको चाहिँ 1-2 घन्टा जान्छ। त्यो नहोस्, बरु तपाईँले एउटा नोट बनाउने, नोट बनाउँदा चाहिँ किताबमा जे छ त्यही सार्ने होइन क्या, किताबमा जे छ त्यही सार्नु भयो भने त वास्तव नि, त्यो किन सार्नु पर्यो र? नोट बनाउने कसरी भन्दाखेरि चाहिँ तपाईँले सर पढ्ने अनि त्यसको जिस्ट कुरा चाहिँ तपाईँको नोटमा हुनु पऱ्यो क्या, ताकि तपाईँले पछि चाहिँ त्यो नोट पढ्नुभयो भने त्यो किताबको सबै कुरा रिकल होस्।
त्यसरी नोट बनाउनु पर्यो। अब फेरि एकचोटि किताब पढेर नोटमा लेखेको भरमै सबै किताबको कुरा रिकल हुँदैन। पढ्नै अहिले दुईचोटि पढ्नुहोस्, तिनचोटि पढ्नुहोस्, दुई तिनचोटि पढेर सानो नोट बनाउनुहोस्, ताकि अब तपाईँले त्यो किताब हेर्न आवश्यक नरहोस्। त्यो खालको प्रिन्सिपल हो। अर्को यो टाइम म्यानेजमेन्ट भनेको चाहिँ तपाईँ त्यो इक्जाममा चाहिँ तपाईँले चाहिँ 5 मार्क्सको क्वेसनलाई कुनैलाई आउँछ भन्दैमा 3 पेज लेख्ने, 10 मार्क्सको क्वेसनलाई आउँदैन भन्दैमा चाहिँ आधी पेज लेख्ने, त्यसो गर्नुभयो भने पनि राम्रो मानिँदैन। कन्सटेन्ट हुनु पऱ्यो क्या। 5 मार्क्सको क्वेसनलाई चाहिँ कति टाइम दिने तपाईँले हिसाब गरेर होइन, 9 मिनट टाइम दिने, 10 मार्क्सको क्वेसनलाई 18 मिनट टाइम दिने, ट्याक्क 9 मिनट लेख्ने, त्यसपछि 10 मार्क्सलाई ट्याक्क 18 मिनट लेख्ने हो, त्यस्तो गर्न सकिन्छ। त्यसो गर्नुभयो भने तपाईँले सबै क्वेसनलाई इक्वल इफोर्ट दिनुभयो क्या, एउटा त्यो कुरा। र अर्को कुरा भनेको चाहिँ अब स्ट्रेस म्यानेजमेन्टको कुरा। अब यो पनि तपाईँको यो भनौँ न, अब इन्डियातिर त तपाईँको त यो उनीहरूको युपिएससीको एक्जामलाई बेचेर टन्नैले अब सिरियल बनाएर सिरिज बनाएर धनाढ्य भएका छन् होइन, भनेको यो व्यापार पनि भएको छ क्या राम्रैसँग। हुन पनि किन नहोस्, किन तपाईँको चाहिँ अब यो भनौँ न तपाईँ पनि केही न केही राम्रो छ भनेर आउनुभएको होला नि त, कि त नाम छ कि त चाहिँ केही छ आनन्द छ भनेर आउनुभएको होला। अब पछि सत्य कुरो फरक रह्यो होला, त्यही पनि तपाईँले अहिले जे छ त्यसलाई बुझौँ होइन। त्यो भएको भएर स्ट्रेस पनि दिन्छ कि यसले चाहिँ एउटा यो फ्री युनिभर्सिटी जस्तो तपाईँको एक्जाम आउनु 3-4 दिन पढ्ने ट्याक्क पास हुने निस्किने भन्ने हुँदैन। यो यसले एकदम स्ट्रेस दिन्छ। किन स्ट्रेस दिन्छ भन्दा आफैमा सिलेबस ह्युज छ, सिलेबस सानो चट्ट थोरै छैन, सिलेबस ठुलो छ, एकदम भेग छ, सबै कुरा पढ्नुपर्छ। अब त्यहाँ भने जिके आइक्यू पनि थपिदिएको छ होइन। त्यो भएको भएर एउटा त्यसको तनाव, अर्को तनाव तपाईँको चाहिँ भनौँ न मेरो नाम निस्किन्छ कि निस्किँदैन त्यसको तनाव। अर्को तनाव तपाईँको चाहिँ अब ब्याचलर सकिसक्यो भनेको हाम्रो अब त्यो उमेर भइसकेको हुन्छ, कोहीले के प्रगति गरेर हुन्छ, कोहीले के प्रगति गरेर हुन्छ। तपाईँ चाहिँ अब लोकसेवा तयारी गर्दैछु भनेर कोठाभित्र बसेर चाहिँ अब यो वर्ष पनि तयारी, अर्को वर्ष पनि तयारी, अर्को वर्ष पनि तयारी होइन, त्यस्ता कुरा। अथवा चाहिँ भनौँ न अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अब डर क्या, अब के गर्ने त, कहिलेसम्म तयारी गर्ने त, अथवा होला कि नहोला त, अथवा यो मेरो चाहिँ 6-7 महिनाको समय मैले अर्को ठाउँमा राखेको भए त मेरो त्यहाँ पो राम्रो हुन्थ्यो कि, मैले बेकार टाइम पो लस गरेँ कि, यस्ता अनेकौँ कुराहरू तपाईँको दिमागमा आउँछन्। र यो कुरा तपाईँको दिमागमा आउनु भनेको राम्रो हो नराम्रो होइन, किन तपाईँको लागि तनाव भइरहेछ भने तपाईँको अर्को मान्छेलाई पनि तनाव हुन्छ, अर्को मान्छेलाई पनि तनाव हुन्छ। यो तनाव भएन भने त तपाईँको जिन्दगीमा प्रोग्रेसै हुँदैन के। जो मान्छे चाहिँ आनन्दले बस्नु भएको छ त्यस्तो मान्छेको प्रोग्रेस हुँदैन। तपाईँलाई स्ट्रेस चाहिन्छ, त्यो स्ट्रेस, तर फेरि स्ट्रेस चाहिन्छ भन्दैमा तपाईँले फेरि आएको स्ट्रेसलाई म्यानेज गर्नु भएन भने फेरि तपाईँ डिस्ट्रोय पनि हुन सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है। What ever, अब स्ट्रेस म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो क्या। यी तनावहरू मलाई पनि आउँथे, यो तपाईँलाई पनि आउँछ भोलिको दिनमा, अथवा आइसकेको हुनसक्छ, म्यानेज गर्नु पऱ्यो। ओके, अब यो भनौँ न एसपिरेन्ट भनेको तपाईँ हामीले चाहिँ यो भोलि जो पनि यो गर्न खोजिरहेको छौँ, यो यसको एक्जाम दिन खोजिरहेको छौँ, मेरो आफ्नै पनि कुरा गर्दाखेरि यसमा चाहिँ बेसिकली चाहिँ यो दुई तिनवटा कुराहरू सिरिजमा आउँछ क्या यो स्ट्रेसको कुरा गर्दाखेरि। पहिलो भनेको चाहिँ अब तपाईँ जुन स्टेजमा हुनुहुन्छ त्यो स्टेजमा सुरुमै तपाईँलाई सेल्फ डाउट लाग्न सक्छ, मेरो हुँदैन कि बा, होइन, मेरो निस्किँदै निस्किँदैन कि, मेरो त निस्किँदैन होला, भन्दा कति जान्ने मान्छेको निस्किएको छैन, मेरो कसरी निस्किन्छ र, होइन, एउटा त्यो कुरा। अर्को चाहिँ कहाँ म त जागिर खाइरहेको छु, मेरो सँगैको दुई तिनजना साथीहरू त जागिर छोडेर पढिरहेछन्, मेरो कहाँ निस्किन्छ, निस्किँदै निस्किँदैन नि, एउटा त्यो कुरा। अर्को कुरा भनेको त कहाँ हेर यो पहिला कति पढेको त्यत्रो पढ्दा त निस्केन, अब कसरी निस्किन्छ, यो हुँदै हुँदैन, त्यस्तो खालको भनेको सेल्फ डाउट। तपाईँले आफूले आफ्नो क्यालिबरमाथि आफै डाउट गर्नुहुन्छ कि तयारी गरेको सुरुमा, किन जिके पढ्नुहुन्छ त्यही आउँदैन, त्यही याद हुँदैन होइन, अब त टेक्निकल पढ्नु होला त्यत्रो कहिले भ्याउने, पहिले यस्तो खालको सेल्फ डाउट आउँछ, नर्मल हो, सबैलाई आउँछ होइन, ट्यालेन्ट मान्छेलाई पनि आउँछ, मेहनती मान्छेलाई पनि आउँछ। दोस्रो भनेको जब तपाईँले चाहिँ अब भनौँ त्यो बिचको दौरानमा 1 महिना 1.5 महिना 2 महिना 3 महिना पढिसकेपछि बिचको दौरानमा तपाईँलाई के हुन्छ भन्दाखेरि अब तपाईँ पढ्न पढिरहनु भएको छ, फरक फरक किताब पढिरहनु भएको छ, अब एक्जाम दिनुहुन्छ, एक्जाममा स्कोर राम्रोसँग आउँदैन भनेको तपाईँसँग कन्फिडेन्स छैन कि, कन्फिडेन्ट डेभलप भइसकेको छैन, त्यो अवस्था पनि आउँछ बिचमा, भनेको ल्याक अफ कन्फिडेन्स। पहिलो स्टेज भनेको सेल्फ डाउट भयो, दोस्रो स्टेज भनेको ल्याक अफ कन्फिडेन्स, भनेको तपाईँले अब आफूले आफूलाई डाउट गर्न छोड्नु भएको छ, कन्फिडेन्सतिर आइरहनु भएको छ भने ठिक छ, तपाईँले प्रोग्रेस गरिरहनु भएको छ भन्ने बुझ्नुहोस्। अब यो ल्याक अफ कन्फिडेन्सको स्टेजमा कस्तो हुन्छ भन्दा तपाईँको एक्जाममा स्कोर आउँदैन, तपाईँले पढ्नुहुन्छ भुल्नुहुन्छ, क्वेसन बिगार्नुहुन्छ, लेख्न सक्नुहुन्न, त्यस्ता खालका त्यो एउटा त्यो खालको समय आउँछ। र जब तपाईँको अब तयारी पुरा पुरा हुन जान्छ नि, अथवा एक्जाम नजिक नजिक हुन आउँछ, अथवा तयारी लगभग लगभग भइसक्यो भने अब तपाईँलाई अर्को स्टेजमा के हुन्छ भन्दाखेरि फियर अफ फेलर, अब मेरो ननिस्किने पो हो कि, 6 महिना पढेँ त्यत्रो पढ्दाखेरि पनि मेरो नहुने पो हो कि, यस्तो खालको डर आउँछ है। भनेको यो तिनवटा डर चाहिँ सिरिजमा आउँछ क्या। तपाईँ यो 3 नम्बर स्टेजमा पुगेर सेल्फ डाउट गर्नुहुन्न, तपाईँ यो 3 नम्बर स्टेजमा पुगेर तपाईँको कन्फिडेन्स हराउँदैन, तपाईँलाई डर मात्र, के को डर भन्दाखेरि म फेल पो हुन्छु कि मेरो हुँदैन कि भन्ने मात्र डर हो है। सो अब यो सबैलाई आउँछ र यो एकपछि अर्को स्ट्रेस डेभलप हुन्छ भने तपाईँले बुझ्नुहोस् तपाईँको राम्रो हुँदैछ भन्ने बुझ्नुहोस् है। यसैलाई म्यानेज गर्ने, यो चाहिँ केही क्षणको लागि आउँछ, चेन्ज हुन्छ, तपाईँको चाहिँ समस्याहरू परिवर्तन हुन्छ नि। तपाईँ चाहिँ 3-4 वर्ष पहिला ब्याचलरमा पढ्दाखेरि पनि तपाईँको लाइफ एकदम ह्याप्पी त थिएन होला, त्यहाँ केही न केही प्रब्लम आएका थिए, तर त्यो प्रब्लम त अहिले तपाईँसँग छैन, छ त? छैन नि त, अहिले अर्कै प्रब्लम छ होइन। त्यो भएको हिसाबले यो स्टेजमा पनि तपाईँको प्रब्लमहरू चाहिँ चेन्ज हुन्छ होइन। अब चाहिँ यसलाई यसरी बुझ्नु पऱ्यो, तर यो प्रब्लम चेन्ज भयो भने राम्रो भन्ने भनेर बुझ्नुहोस्, तपाईँको प्रोग्रेस भइरहेछ भनेर बुझ्नुहोस्। अब यो मैले यसलाई चाहिँ यति नै राखेँ। तपाईँको केही क्वेसन छ अरू छ भने यसलाई छोटोमा मलाई सोध्नुहोस् होइन, त्यसपछि चाहिँ हामीले कुरा गरिहाल्छौँ।